श्रोता नमस्कार, म कुमार सिंह विष्ट। तपाईँ तस्बिरमा देख्न सक्नुहुन्छ कि उहाँ पास्टर केशव आचार्य र उहाँकी श्रीमती र उहाँका सुपुत्र हुनुहुन्छ। पास्टर केशव आचार्य केही समय अगाडि पोखरा स्थित प्रशस्त कठिन चर्चमा उहाँ चाहिँ सेवा गर्दै हुनुहुन्थ्यो र केही समय अगाडि पोखरा स्थित उहाँकै निवासबाट उहाँलाई अपहरण शैलीमा जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरिसके पछाडि अनि उहाँको रिहाई पछाडि पोखरामा आयोजना भएको यो कार्यक्रम हो, धन्यवाद समारोह।
विजयको लागि धन्यवाद चढाउन हामी आएका छौँ। परमेश्वरको कृपा, अनुग्रह छोराछोरीमाथि प्रशस्त रहेको कारणबाट आज यो दिन हामीले देख्ने मौका पाएका छौँ। दिनव्यापी कार्यक्रम हामी गर्दछौँ।
त्यहाँ स्थित पोखरेली क्रिस्टी समुदायले आयोजना गरेको धन्यवाद समारोहमा विभिन्न व्यक्तिहरूले
यी सबै कुरा सबै परमप्रभुलाई धन्यवाद, प्रशंसा, आदर, महिमा।
गुणगान गर्न पाउनु कति आनन्दको कुरा छ प्रभु।
त्यस पोखरामा पोखरेली क्रिस्चियन समुदाय अन्तर्गतका विभिन्न चर्चका पास्टर अगुवाहरू, पोखरेली क्रिस्टी समुदायका पदाधिकारीहरू, त्यसै गरी काठमाडौँबाट गएको टोली पनि त्यहाँ सहभागी भएर धन्यवाद कार्यक्रममा यसरी सहभागी हुनुभएको थियो।
अनि हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ। तपाईँको नाउँको महिमा र प्रशंसा गर्छौँ। धन्यवाद।
पास्टर केशव आचार्य जो पछिल्लो समय आस्थाकै कारण उहाँले कोभिड-19का विरुद्ध प्रार्थना गरेको कारण उहाँलाई अन्ततः धर्म प्रचारको झुटो मुद्दा लगाएर जिल्ला प्रहरी कार्यालय कास्कीमा पहिला राखियो, त्यस पछाडि जिल्ला कारागार कास्कीमा, अनि केही समयको कारागारको बसाइ पछाडि फेरि उहाँलाई स्थानान्तरण गरेर रातारात लकडाउनको अवस्थामा डोल्पा, हिमाली जिल्ला डोल्पामा उहाँलाई स्थानान्तरण गरियो। प्रार्थना गरेकै कारण कुनै ठाउँमा गएर, कुनै सडकमा गएर, कुनै अर्काको कुनै घरमा गएर उहाँले सुसमाचार प्रचार गर्नुभएको थिएन। एउटै मात्र कारण उहाँले चर्चमै प्रार्थना गर्नुभएको थियो। प्रार्थना चाहिँ कोभिड-19का विरुद्ध थियो। संसार कोभिड-19का कारण आक्रान्त बनिराखेको अवस्थामा अहिले यो रेकर्ड गरिरहँदाखेरि करिब 6 लाख, संसारभरि 6 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ डब्लुएचओको डाटा अनुसार चाहिँ। यही अवस्थामा पास्टर, एउटा पास्टर भइसके पछाडि कोभिड-19का विरुद्ध ए भाइरस हटिजा त मरिजा भनेर प्रार्थना गर्नु कुनै पनि धर्मावलम्बीहरूको त्यसको त्यो नैतिक दायित्व, त्यसको धार्मिक अधिकार पनि हो। संविधानले दिएको धार्मिक स्वतन्त्रताको अधिकारलाई पनि उहाँले उपयोग गर्नुभएको हो। यसकारण उहाँले कुनै ठाउँमा कुनै व्यक्तिलाई कसैको घरमा गएर धर्म प्रचार गर्नुभएको थिएन। चर्चमा प्रार्थना गरिएको कारण उहाँलाई 3जना प्रहरी जिल्ला प्रहरी कार्यालय कास्कीबाट अपहरण शैलीमा प्रहरी घरमा आएर उहाँकै घरबाट उहाँलाई एरेस्ट गरिएको छ। एउटा धर्मगुरुलाई अपराधी सरह, त्यो पनि जघन्य अपराध गरे जस्तै उहाँलाई अपराध प्रहरी प्रशासनले पक्राउ गरेर लग्यो। अफवाह फैलाएको मुद्दा लगायो। त्यस पछाडि उनलाई धर्म प्रचारको झुटो मुद्दा लगाइयो अनि त्यस पछाडि अर्को मुद्दा उहाँलाई अनि डोल्पामा लगाइयो, सोही मुद्दा। त्यस कारण तीन तीनवटा मुद्दा उहाँले खेपिराख्नु उहाँलाई लगाइयो। अहिले दोस्रो दुईवटा मुद्दा उहाँले अहिले सामना गरिराख्नु भएको छ। अहिले पनि उहाँको जेल विचाराधीन, उहाँको यो केस अनुसन्धानकै क्रममा छ। उहाँ रिलिज भए तापनि डोल्पा कारागारबाट र अहिले पनि यो केस बढिराखेको छ। यसकारण यो देशमा धार्मिक स्वतन्त्रता छैन भन्न मिल्छ। यो देश धर्मनिरपेक्ष देश होइन। कानुन त धर्मनिरपेक्ष देश भए तापनि तर व्यवहारमा यो छैन। यसकारण हामी यो निर्धक्कका साथ भन्न सक्छौँ कि कुनै एउटा व्यक्ति, कुनै एउटा चर्चको पास्टर जो एउटा पवित्र व्यक्ति, पवित्र विचारधाराले अगाडि बढिरहेको, पवित्र मन लिएर राष्ट्रको र देशको सेवा, समाजको सेवा गरिरहेको व्यक्तिलाई यसरी अपराधी छ र कटघरामा उभ्याउनु, त्यही पनि 5 लाखभन्दा बढी जरिवाना तिर्नु, धरोटी राख्नु र धर्म प्रचारको झुटो मुद्दा लगाउनु यो जघन्य अपराध हो। उल्टो राज्यले अपराध गरेको हुनेमा उहाँ पास्टर केशव आचार्यमाथि, पास्टर केशव आचार्यमाथि उल्टो राज्यले अपराध गरेको, जघन्य अपराध गरेको। यसकारण कानुन, राज्य, प्रहरी प्रशासन क्रिस्चियनहरूको विरुद्धमा छ जहिले पनि, पहिला पनि थियो, अहिले पनि छ। जस्तोसुकै लोकतन्त्र गणतन्त्र भनौँ देश नेपालमा, संविधान त देश धर्मनिरपेक्ष भइसकेको अवस्था भए तापनि र व्यवहारमा राज्य, प्रहरी प्रशासन र समाजका मानिसहरू क्रिस्चियनहरूका विरुद्धमा छन्। हेर्नुहोस्, भूकम्पताका क्रिस्चियनहरूलाई के अरे राहत वितरण गर्यो भनेर क्रिस्चियनहरूको बदनाम गरियो। अहिले पनि यो कोभिड-19का कारण आक्रान्त बनिराखेको अवस्थामा, विश्व आक्रान्त बनिराखेको अवस्थामा पास्टर केशव आचार्यले प्रार्थना गर्नुभएकै कारण, प्रार्थना गरेकै कारण उहाँलाई धर्म प्रचारको झुटो मुद्दा लगाइयो।
हामीले जस्तो सोचेका थियौँ, जस्तो प्रकारको पहल गर्न चाहेका थियौँ, कतिपटक यो अहिलेको लकडाउनको कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ, तर परमेश्वरले काम गर्नुभयो, किनकि हामीले प्रार्थना गरेका थियौँ अनि परमेश्वरले काम गर्नुभयो।
करिब करिब 4 महिना उहाँ जेल कस्टडीभित्र बस्नु पर्यो, कारागार बस्नु पर्यो एउटा अपराधी सरह। कति लाजमर्दो कुरा हो यो। मानव अधिकार यो देशमा छैन, धार्मिक स्वतन्त्रता छैन, खोइ कहाँ गयो?
सम्भव भएसम्मका स्रोत साधनहरू, व्यक्तिहरूले यो पहल गर्नुभयो, यसको लागि पनि हामी एकदमै धन्यवाद।
यसकारण हामीलाई आज भन्न मन लाग्छ कि यदि यो देशमा संविधान त धर्मनिरपेक्ष हो यो देश भने, धार्मिक स्वतन्त्रता यो देशमा छ भने खोइ त धार्मिक स्वतन्त्रता खोइ कहाँ गयो?
गुणगान गर्न पाउनु कति आनन्दको कुरा छ प्रभु। अनि हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँको नाउँको महिमा र प्रशंसा गर्छौँ।
मानव अधिकार कहाँ गयो उहाँको? उहाँले बाँच्न पाउने, उहाँले प्रार्थना गर्न पाउने अधिकार खोइ? यदि धर्मनिरपेक्ष देश यो देश हो भने सबै धर्मावलम्बीहरूको एउटा साझा यो देश नेपाल हो भने खोइ त एउटा क्रिस्चियन धर्मावलम्बीहरूले प्रार्थना गरेको कारण उहाँलाई अपराधी छ र जघन्य जघन्य अपराध गरे जस्तै उहाँलाई त्यसरी उहाँलाई प्रहरी हिरासतमा राखियो करिबन 4-4 महिनासम्म।
विजयको लागि धन्यवाद चढाउन हामी आएका छौँ। परमेश्वरको कृपा, अनुग्रह छोराछोरीमाथि। आजको दिन हामीले मौका पाएका छौँ। आज जति पनि कार्यक्रम हामी गर्दछौँ, यो सबै कुरा तपाईँ परमप्रभुलाई धन्यवाद, प्रशंसा, आदर, महिमा गर्दछ। साथै धेरै प्रेम गर्नुभएको कारणबाट हामीले जीवन पाएका छौँ। जीवन जिउनको लागि सबै कुरा गर्नुभएको छ।
यसकारण पोखरा उहाँ रिहाई भइसके पछाडि पछिल्लो समय उहाँ डोल्पा जिल्लाबाट रिहाई भइसके पछाडि पोखरेली क्रिस्चियन समुदायले आयोजना गरेको धन्यवाद कार्यक्रमको दृश्य हामी यहाँ देखाउँदैछौँ।
हामी तपाईँ परमप्रभुलाई नै सबै आदर, महिमा, भक्ति, सम्मान चढाउँदछौँ। आजको दिन तपाईँ परमप्रभुले हामीलाई टाढा नजिकबाट विशेष कामको लागि, विशेष उद्देश्यको लागि यस ठाउँमा भेला गर्नुभएको छ। आजको सम्पूर्ण कार्य तपाईँको हातमा राख्दछौँ। विशेष गरी।
बस्यौँ अनि सकेको प्रयासहरू पनि गऱ्यौँ। तर दुःख लाग्दो कुरो यही समयमा लकडाउनको कारणले गर्दाखेरि हामीले जति सोचेका थियौँ, जे गर्न चाहेका थियौँ, ती कति कुराहरू गर्न नसकिएको अवस्थाहरू पनि थियो। तर पनि परमेश्वरले आफ्नो काम चाहिँ गरि नै राख्नुभयो। आमेन। परमेश्वरको वचनले भन्छ।
नेपाल क्रिस्चियन समाजका महासचिव पास्टर डिलीराम पौडेलले हामीलाई केही कुराहरू राख्नको लागि भिडियो पठाउनु भएको छ र त्यसपछि एनसिएफएनका वर्तमान अध्यक्ष रेभरेन्ड हनोक तामाङज्यूले पनि पठाउनु भएको छ। यो तपाईँहरूलाई केही कुराहरू बताउनको लागि म यो माइकबाट सुनाउन चाहन्छु।
यहाँ पक्राउ पर्नुभयो भन्ने हामीले सुन्यौँ। अनि त्यसपछि अब पोखरामै भएको नाताले पनि स्वाभाविक रूपले हामीलाई त्यसले चाहिँ घचघच्याउनु स्वाभाविकै थियो र हामीले विशेष गरिकन पोखरेली ख्रिस्टीय समुदायले लकडाउनको समय भएको कारण हामी एउटा शारीरिक उपस्थिति गरेर मिटिङहरू गर्न सक्ने वातावरण थिएन, तर पनि फोनबाट र यो भर्चुअल मिटिङहरू गरेर के गर्न सक्छौँ, हामीले के गर्ने, यस्तो घटना भयो भन्ने कुराहरू हुँदै थियो। यसै समयमा अघि भर्खरै हामीले जानकारी पाए जस्तै विशेष गरिकन काठमाडौँबाट हाम्रो गुरुजनहरूले अनि एनसिएसले एउटा पहल कदमी गरिराखेको छ भन्ने कुरा थाहा पाएपछि एकदमै उहाँहरूसँग सम्पर्कमा रहेर हाम्रो एनसिएफको के अरे एनसिएसको महासचिव दिल्ली राम पौडेलज्यूसँग विशेष गरिकन हामी सम्पर्कमा रह्यौँ अनि उहाँले हामीलाई अपडेट गराइरहनु भयो र हामीले पनि यहाँ भएका कुराहरू, मण्डलीहरूले प्रार्थना गरेका कुराहरू उहाँहरूसँग निरन्तर सम्पर्कमा थियौँ र पोखरेली समुदायबाट प्रतिनिधित्व गरेर हाम्रा।
अतीतमा जे पनि भए तापनि उहाँ अतीतमा हुनुहुन्न, उहाँ वर्तमानमा हुनुहुन्छ, मैले उहाँलाई भने। अनि एज अ रिजल्ट म तपाईँलाई भन्न चाहन्छु, उहाँ राम्रो पति हुनुभएको छ, उहाँले असल प्रेम गर्नुहुन्छ आफ्नो बाबुहरूलाई, उहाँ असल पास्टर हुनुहुन्छ। अनि यतिको सालमा मैले के पाएँ भने उसलाई पोजिसनको लोभ छैन, उहाँले कहिले पनि मलाई क्रेडिट दिनुपर्छ भनेको छैन। अनि यति सालको अन्तरालमा उसले कहिले पनि मलाई पैसा एक रुपियाँ पनि मागेको छैन, ऊ पैसाको लोभमा पनि छैन। अनि यति सालको अन्तरालमा उहाँ हुनु त अब म रेसिजममा विश्वास गर्दिनँ, तर उहाँले कहिले पनि दलित भनेर, मङ्गोलियन भनेर या हाम्रो ब्राह्मण भनेर उहाँले छुट्याउनु भएको छैन। उहाँले एक समानमा सबैलाई प्रेम गर्नुहुन्छ। अनि त्यो क्यारेक्टर चाहिँ म कम्प्लिटली येशूको क्यारेक्टर मात्र देख्छु।
पढिसकिसकेपछि मैले अनुभव गरेँ र मैले हिजो पनि भनेको थिएँ, यदि पास्टर केशव गुरुबा जस्तै 100 जना पास्टरहरूलाई अहिले यो देशमा थुनिदिने हो भने नेपालमा कहिले आशै नगरेको कोरोना भाइरस जस्तै साँचो एकता चाहिँ यहाँ तुरुन्तै आउने रहेछ। किन भन्दाखेरि हाम्रो घमण्ड, हाम्रो त्यो स्वार्थपना यो चाहिँ हटेर जान्छ भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु। र मैले यो कुरो किन यहाँ ल्याउन खोजेको भन्दाखेरि बिच बिचमा तपाईँको कतै कहिले अमेरिकाबाट, कहिले अस्ट्रेलियाबाट, कहिले भारतबाट विभिन्न पत्रकार लगायत विभिन्न मानिसहरूले हामीलाई प्रश्न सोधे। कसैले भन्छ तपाईँको चाहिँ फलानुको नेतृत्वमा यस्तो भइरहेको छ, फलानुको नेतृत्वमा यस्तो भइरहेको छ। तर आज म यो आधिकारिक रूपमा बताउन चाहन्छु, केशव गुरुबाको लागि अतुलनीय योगदान दिने फ्रन्ट लाइनमा काम गर्ने चाहिँ एनसिएस मात्र हो र त्यसपछि आइजिएम परिवार लगायत थोरै पत्रकारहरू, यहाँ केही साथीहरूले पत्रकारहरूले ठुल्ठुलो योगदान दिनुभयो। त्यसपछि आएर तपाईँको कूटनीतिक विभागहरूमा पत्र पठाइएदेखि ठुल्ठुलो हल्ला फिजाइयो। विदेशमा पठाउने सम्पूर्ण पत्र अनुवाद मैले गरेको हो। सम्पूर्ण 100वटा कागज हामीसँग छ। यो मुद्दाको लागि आधिकारिक रूपमा सिग्नेचर गर्ने चाहिँ एनसिएसको सतावट विभागको वर्णबहादुर श्रेष्ठ दाजु मात्र हुनुहुन्छ। र यो मिडियामा चाहिँ हर तवरले आएका सबै झ्याली पिटाइहरू चाहिँ हावाका गफहरू मात्र हुन्।
र मैले यो छाती खोलेर बताउनु पर्ने कारण चाहिँ के छ भन्दाखेरि यो लाइभ पनि भइरहेको छ र त्यसपछि आएर अरू धेरै मान्छेले नि यो कुरो थाहा पाउनु पर्ने हुन्छ। मैले आँट गरेर यो बोल्न चाहेको कारण के छ भन्दाखेरि यो देशमा आधिकारिक रूपमा यदि कसैलाई सतावट भइहाल्यो भने तपाईँको दौडेर जाने, आर्थिक कुराहरू मुठी खोल्ने काम चाहिँ एनसिएसले जति छिटो गर्न सक्छ त्यो मैले अरू देखेको छैन। र पछिल्लो चरणमा आइसकेपछि केशव गुरुबा हिरासतमा जानुभन्दा केही अगाडि म उहाँकै कन्फरेन्समा बोल्न आएको थिएँ। त्यसपछि दोस्रो सँगसँगै हामी धरानको कन्फरेन्समा पनि बोल्यौँ। अनि मलाई चाहिँ उहाँ जेलमा परेको विषयमा अब अरूहरूलाई दुःख लागे पनि मलाई चाहिँ खुसी नै लागेको छ, किनकि हितोपदेश उपदेशक 3 भन्छ हरेक कुरोको समय छ। मैले उहाँ हिरासतमा जानु साथ एउटा इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यू चाहिँ 2,16,000 मान्छेले हेरेको थियो। मैले त्यहाँ भनेको थिएँ, हाम्रो सम्माननीय प्रधानमन्त्री पनि 14 वर्ष जेल गइसकेपछि मात्र प्रधानमन्त्री बनेको हो। नेल्सन मण्डेला पनि जेलमा गइसकेपछि मात्र तपाईँको चाहिँ प्रधानमन्त्री बनेको हो। त्यसपछि आएर म तपाईँलाई याद दिलाउन चाहन्छु, खुमबहादुर खड्कालाई हिरासतमा लिइसकेपछि उहाँलाई जेलबाट निष्कासन गर्दै गर्दा मानिसहरूले प्रश्न सोधे, तपाईँ जेल परेको विषयमा तपाईँलाई दुःख लाग्दैन भने? जेल त पवित्र ठाउँ हो। अनि केशव गुरुबालाई प्रत्येकचोटि फोन गर्दा मैले भन्थेँ, परमेश्वरको सुसमाचारको खातिर जेल पर्नु भनेको चाहिँ यो त अद्भुत आशीर्वादको कुरा हो। किनकि बाइबलले भन्छ हरेक कुरोको समय छ, जन्मने समय छ, मर्ने समय छ। केशव गुरुबालाई जेल जाने पनि समय थियो, निकाल्ने पनि समय छ। मैले उहाँलाई भनेको थिएँ, अस्ति चाहिँ उहाँ हड्डीको करङ लिएर जेलभित्र जानुभयो, अब चाहिँ परमेश्वर पवित्र आत्माको स्टिलको करङ लिएर उहाँ फर्केर आउनुभएको छ। सारा संसारभरि मानिसहरूले चिनेका छन्। पास्टर केशव गुरुबाको कारणले गर्दा हामी एनसिएफ, एनसिएस, आइजेएम सारा संसारभरि भएका क्रिस्चियनहरू हामी एक भएर प्रार्थना गर्न पाएछौँ। आज त्यही जेलबाट निस्किएको घटनाको धन्यवादी क्रम कारणले हामी पोखरामा भएका सबै दाजुभाइहरू पनि एकै ठाउँमा आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि सबै कुरो नराम्रो भएको छैन, यसबाट पनि परमेश्वरले असल कुरा निकाल्नुहुनेछ। र म अब धेरै कुरो बताउन चाहन्न, एउटा दुईटा कुरा गरेर अन्त गर्न चाहन्छु। र विशेष गरी केशव गुरुबाको मुद्दा अहिले पनि विचाराधीन अवस्थामा रहेको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो युद्धको 25% मात्र सिद्धिएको हो र 75% बाँकी नै छ। र पोखराको केस हामी सजिलै जित्न सक्छौँ होला, तर डोल्पाको केस चाहिँ फेरि हामी जानुपर्ने हुन्छ। कठिन बाटाहरू छन्, तर परमेश्वरले जसरी 105 दिनपछि परमेश्वरका जनहरूले प्रार्थना गरेको खातिर आज हामीलाई यो धन्यवाद दिने क्रममा ल्याउनु भएको छ। 75% युद्ध पनि हामी जितेर फेरि अर्को हर्षोल्लासका साथ प्रभुलाई धन्यवाद दिने दिन पनि आउने नै छ। तर म चाहिँ याद दिलाउन चाहन्छु, बाइबल कलेजमा गएर मिनिस्ट्रीको अनुभव गरेर भन्दा पनि तपाईँले जेलभित्र बसेर, मलाई लाग्छ नयाँ करारमा पावलले जेलमा गएर पुस्तक कोरेका छन्। हजुरको अस्तिको किताबको विमोचन चाहिँ जेलमा नगइसम्म भएको छ। अब अर्को पुस्तक चाहिँ पावलले जस्तै कोरेर अस्ति तपाईँलाई 1 लाख 2 लाख मान्छेले हेर्थे भने अब सारा संसारमा धेरै मानिसले तपाईँबाट लेखेको पुस्तकहरू पनि हेर्नेछन्। र तपाईँको सेवकाई चाहिँ अब द्रुत गतिमा नेपाली जगतमा मात्र होइन, नेपाली भाषा बोल्ने जगतमा मात्र होइन, तर अरू ठाउँमाहरू पनि दुःख र कष्टको बिचमा पनि परमेश्वरको महिमा कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईँको इतिहास कोरिन्छ भन्ने विषयमा पनि म आशावादी छु र उत्साह दिन चाहन्छु। गुरुबा हजुर निराश हुने होइन, हतोत्साहित हुने होइन। सारा इसाई समाजका तपाईँलाई प्यार गर्ने दाजुभाइहरूले प्रार्थना गरेका छन्, वास्ता गरेका छन्, फिक्री गरेका छन् र यसबाट तपाईँको नयाँ च्याप्टर सुरु हुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र अन्तमा विशेष गरी पोखरेली इसाई समाजका आदरणीय दाजुभाइहरू र धर्मगुरुहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सहयोग एकदमै आवश्यक छ। र म तपाईँलाई याद दिलाउन चाहन्छु, मैले तिता कुराहरू पनि बताएको कारण के छ भन्दाखेरि हामी चाहिँ भन्छौँ सबैजनाले प्रार्थना गरेका छन् भनेर, सबैजनाले प्रार्थना गरेका छैनन्।
कतिजना पास्टर केशव गुरुबा जेल बस्नेमा खुसी छन्? तपाईँको उहाँ जेल परेको एक हप्तामा मात्र 30 वटा भन्दा बढी पोस्ट क्रिस्चियनहरूले नै लेखिदिएको छ, खुच्चिङ ठिक भयो भनेर। त्यसपछि आएर तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, हामी भ्रममा नपरौँ कि जति हाम्रो शत्रु हामी लड्दाखेरि खुसी छ, अपरिपक्व क्रिस्चियनहरू हामीलाई पढ्दाखेरि पनि उनीहरू खुसी छन्। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, केशव गुरुवालाई खाने सिंहले हामीलाई पनि खान्छ। त्यस कारणले गर्दा आगामी दिनहरूमा हाम्रा यो सैद्धान्तिक झिनामिसिना कुराहरूलाई त्यागेर हामीले एक अर्कालाई श्रद्धा सम्मान गरेर दुःख परेको बेलामा सबै कुरो बिर्सेर हामी एक भयौँ भने अरू जस्तै केशव आचार्य फेरि हिरासतमा जानुपर्ने छैन। फेसबुकमा युट्युबमै लेखेको भरमा तपाईँ र मलाई समात्ने छैन। अब म चाहिँ फेसबुक युट्युब र धेरै बोल्ने भएको कारणले गर्दाखेरि हामीलाई पचाउनै नसक्ने कमेन्टहरू हामीले प्राप्त गर्छौँ। त्यस कारणले म एउटै कुरोमा बिन्ती गर्न चाहन्छु, 105 दिनको यो लडाइँमा विशेष गरी आज वर्णवास दाई बिरामी भएको कारणले आउन सक्नु भएन, वर्णवास दाईलाई हृदय धन्यवाद भन्न चाहन्छु र हाम्रो टिममा, यो टिममा काम गर्ने सम्पूर्ण दाजुभाइहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यतिखेर आइजिएमका संस्थापक अध्यक्ष सामुएल गुरुबा, तपाईँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तपाईँले आफ्नो आत्मिक छोरालाई पुर्याउनु भएको अतुलनीय योगदानको सम्मान प्रभुले तपाईँ दिनुहुनेछ। तपाईँ चाहिँ दुःखमा पनि सुखमा पनि एउटा आत्मिक बुवाको भूमिका तपाईँले निभाउनु भएको म त्यसको प्रत्यक्षदर्शी हुँ। कतिताल हामी कुदेको, रेस्टुरेन्टमा बसेर सल्लाह गरेको कुराहरू मैले महसुस गरेको छु र हजुर जस्तो एउटा असल आत्मिक पिता यो हामीले पाउनु, केशव गुरुले पाउनु पनि हाम्रो लागि अत्यन्तै राम्रो कुरा छ। र पछिल्लो चरणमा आएर हाम्रो केही क्रिस्चियन दाजुभाइहरूले केशव गुरुबा जेलबाट रिहाई हुनासाथै हतार हतार गरेर तपाईँको चाहिँ प्रेस मिट गरी विभिन्न कुराहरू बताइएको छ। क्रिस्चियन महासङ्घले प्रेस मिट गर्नु हाम्रो लागि आपत्ति छैन। उहाँहरू पनि हाम्रा इसाई दाजुभाइहरू हुन्, उहाँहरूले यो प्रेस मिट गर्दा हामीलाई आपत्ति केही पनि छैन। तर प्रेस मिट चाहिँ तपाईँको यथार्थ कुरा सहित आएको भए त्यो अत्यन्तै राम्रो हुन्थ्यो। र म यो आजको यो धन्यवाद कार्यक्रममा यदि अरू कसैले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि भन्न चाहन्छु, आगामी दिनमा तपाईँहरूले हजारौँ यस्तो प्रेस मिट गर्न सक्नुहुन्छ, तर प्रेस मिट गर्दा चाहिँ सत्य कुरा, यथार्थ कुरा, हामी प्रभु यीशुको डर र भयमा बस्ने मानिसले चाहिँ जे पाए त्यही बोल्नु हुँदैन भन्ने विषयको मात्र मेरो आपत्ति हो। किनकि प्रभुको वचनले भन्छ, एक दिन हामीले बोलेका कुराहरूको पनि हिसाब किताब दिनुपर्ने हुन्छ। र हामी प्रभुको जन भएको कारणले गर्दाखेरि हामीले चाहिँ कसले जित्यो, कसले हार्यो, कसले पहल गर्यो भन्ने ठुलो कुरो भएन, त्यतिर हाम्रो लडाइँ होइन। हाम्रो दाजुभाइको एकता, प्रेम चाहिँ महत्त्वपूर्ण कुरा हो। र विशेष गरी पछिल्लो चरणमा आइसकेपछि हाम्रो फ्यान फ्रिडम फर अल संस्थाका तीनजना प्रतिनिधिहरू हाम्रो बिचमा हुनुहुन्छ। आदरणीय म अङ्कल भनेर सम्मान गर्छु डाक्टर सुन्दर थापा, मानव अधिकार कर्मी खगेन्द्र ओलीज्यूलाई धेरै धन्यवाद।